कुशयते सम्प्राप्त शिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीशवर्यं भजेहे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब आउनुहोस्, हामी श्रीमद्भागवत एकादश स्कन्धलाई संक्षेपमै अनुभव गर्दैछौँ। त हिजो हामीहरूले श्रवण गरेका थियौँ, जो महापुरुषहरूको जो वचन हुन्छ, आचार्यको, सन्तहरूको, ऋषिहरूको वचन तो अनिष्टकारक हुँदैन, तो अनिष्ट सूचक मात्र हुन्छ। जुन यदुकुललाई, भगवत कुललाई, जुन भगवानका सन्ततिहरूको मनमा, हृदयमा भगवान रहनु भएको छ, कृष्णमा जसको चित्त जोडिएको छ, जसको चित्तमा भगवान कृष्ण हुनुहुन्छ, त त्यस्ता कुललाई श्राप कसरी पर्यो भन्ने प्रश्न उठो परीक्षित राजाका मनमा। र ऋषिहरूले किन त्यस्तो काम गर्नुभयो, ऋषिहरू नरिसाउनु पर्ने मुनिहरू, यसको कारण के हो भन्दा कारण त यही हो, भगवत इच्छा नै कारण हो भनेर अब यहाँ शुकदेव स्वामीजी बताउनुहुन्छ। यसमा सबैभन्दा ठुलो कारण भगवत इच्छा हो। भगवत इच्छा नभइकन कुनै कार्य नै हुँदैन। त ऋषिहरूको मनमा अनायास क्रोध आउनु यति छिट्टै, त्यो पनि भगवानकै इच्छा हो। त ऋषिहरूले जो हुनेवाला थियो, भगवानले जो सोच्नु भएको थियो, जो भगवानको सङ्कल्प हो, त्यो सङ्कल्प नै प्रकट भएको हो ब्राह्मणका श्रीमुखबाट। त भगवत इच्छा नै सर्वस्व हो, सबै हो भनेर बताउनका लागि यहाँ शुकदेव स्वामी भन्दै हुनुहुन्छ, बिभ्रत बपु सकल सुन्दर सन्निवेशम कर्माचरण भुवि सुमङ्गलमाप्तकामः आस्थाय धाम रममाण उदार कीर्ति समर्थमैच्छत कुलम स्थितकृत्य शेषः भनेर यहाँ सुरु गर्नुहुन्छ भगवानको स्वरूपको चिन्तन गर्दै। जो यदुवंशलाई जो श्राप परेको हो त्यो केवल भगवत इच्छा हो। भगवान श्रीकृष्णले विचार गर्नुभयो, अब यो कुललाई पनि उपसंहार मैले गर्नुपर्छ र जानुपर्छ। जुन पृथ्वीको भोगको भार हरण गर्न, पृथ्वीको भार हरण गर्नका लागि जो म आएको हो, र सबै काम त सकिसकेको छ, अब एउटै स्थितकृत्य शेष भनेर बताउँदै हुनुहुन्छ, एउटा काम बाँकी छ, यसैलाई म सकेर जान्छु भन्ने इच्छा हुने बित्तिकै ब्राह्मणका मनमा, ब्राह्मणका श्रीमुखबाट यो सबै कार्यहरू गराउनुहुन्छ। त यहाँ भगवानको स्वरूपको यहाँ चिन्तन गर्नुहुन्छ। श्री शुकदेव स्वामी भन्दै हुनुहुन्छ, बिभ्रत बपु सकल सुन्दर सन्निवेशम। भगवानको श्री विग्रह कस्तो छ भन्दा सकलानाम सुन्दर वस्तुनाम सन्निवेशो हो, विन्यास विशेषो यस्मिन् तद्वपु बिभ्रत। भगवान श्री कृष्णको जो मङ्गलमय वपु दिव्य श्री विग्रह भनेको संसारमा जति पनि सुन्दरता हामीहरूले देखेका छौँ, सुन्दर वस्तुहरू देखेका छौँ, ती सबैको सन्निवेश भगवानकै श्री विग्रहमा छ। त भगवान श्रीकृष्णको नेत्र कस्ता छन्? न हरिणका जस्ता दिव्य सुन्दर छन्। भगवानको काँध कस्तो छ भन्दा सिंहको जस्तो छ भनेर त्यो हरिणको नेत्रमा आएको सुन्दरता, सिंहको कन्धामा आएको त्यो वीरता सुन्दरता, जो कोइलीको आवाजमा आएको जो सुन्दरता, यो संसारमा जति पनि सुन्दरता छ, कमलको कोमलता, सुन्दर वासनाहरू जति पनि छन्, यी कहाँबाट आए भन्दा यसको कारण, यदि कारणमै सुन्दरता नहुने हो भने, कारणमै त्यो मिठास नहुने हो भने यो कार्यमा यो सुन्दरता, यो सौन्दर्य, यो ऐश्वर्य आउने कुरै भएन। त यी सबैको कारण एक मात्र भगवान हुनुहुन्छ। कारणमै कार्यमा जुन गुण छ अवस्थित, त्यो कारणमा हुन्छ अनि मात्र त्यो कार्यमा प्रकट हुन्छ। त पानीमा यो प्यास मेटाउने शक्ति बरफमा कहाँबाट आयो भन्दा त्यो पानीमा त्यो गुण भएको हुनाले त्यो बरफमा पनि आउँदछ। बरफ मुखमा राख्दाखेरि प्यास मेटिए जस्तै यो संसारको मूलमा भगवान हुनुहुन्छ र भगवानमा भएको जो सद्गुणहरू हुन् ती नै कार्य रूपमा प्रकट भएका हुन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। यदि मूलमा यो सद्गुणहरू, यो सौन्दर्य नहुने हो भने कारणमा कार्यमा यो सौन्दर्य आउन सक्दैन। त भगवानको श्री विग्रह कस्तो छ भन्दा यो सबै सुन्दरताको मूल हो, त्यहीँबाटै त्यो सौन्दर्य प्रकट भएको छ। त भागवतमा त यहाँसम्म बताइएको छ, हेर्नु, भगवान आफै आफ्नो श्री विग्रह देखेर आफै चकित हुनुहुन्थ्यो अरे। आफै विस्मापनम स्वस्य च शोभ गर्दै परम पदम भूषण भूषणाङ्गम भनेर यहाँ तृतीय स्कन्धमा अनुभव गर्नुहुन्छ श्रीमद् भागवतकै। भगवानले एक दिन आफ्नो अनुहार हेर्नुभएको ऐनामा आफ्नो छाया चित्र देख्नुभयो र आफै चकित हुनुभएछ, ओहो म त यस्तो सुन्दर रहेछु भन्ने भगवानलाई आफ्नो शरीर हेरेर आफ्नो सुन्दरता देखेर आफै भगवान नै चकित हुनुभएको त्यो कथा प्रसङ्ग आउँदछ। र भगवानमा यो सुन्दरता स्वाभाविक छ। भगवानको यो जो सुन्दरता हो यो स्वाभाविक हो, यो कुनै बनावटी होइन, बाहिरबाट कुनै केही लगाएर भगवान सुन्दर हुने होइन। भगवानका यी आभूषणहरू जो भगवानले जो श्रृङ्गार गर्नुहुन्छ, भगवानका कानमा भएका आभूषण, गलामा भएका हारहरू, यी वस्तुले भगवानलाई सुन्दर बनाउने होइन, यो वस्तु धारण गरेर यो वस्तु चाहिँ सुन्दर बनेका हुन् भगवानले धारण गरिदिँदाखेरि भन्ने यहाँ भाव प्रकट गर्दै हुनुहुन्छ। परमपदम भूषण भूषणाङ्गम, यी आभूषण पनि बल्ल आभूषण हुन्छन् जब भगवानले लगाउनुहुन्छ। जो सुन्दर व्यक्तिले यो आभूषण लगाउँदा त्यसको शोभा हुन्छ, यदि सुन्दर छैन भने त्यो आभूषणको शोभा बढ्दैन भन्ने अर्थमा पनि यहाँ चिन्तन गर्नुहुन्छ ज्ञानीहरूले। त यो सुन्दरता बाहिरबाट आउँदैन, मानवमा मनुष्यको जो सुन्दरता हो कुनै लवाजबाट हुनेवाला होइन, बाहिरी श्रृङ्गारबाट हुँदैन, त्यो आयातित हुन्छ, त्यो एक दिन नष्ट हुन्छ। वास्तवमा सुन्दरता भनेको भित्रबाट नै आउनु पर्दछ, यही यहाँ बताउँदै हुनुहुन्छ। त भगवानकै यो श्री विग्रहकै चर्चा गर्दै हुनुहुन्छ। विव्रत बपु सकल सुन्दर सन्निवेशम, बपु भनेको जो शरीर हो, त अमृतमा पनि अमृत तत्त्व प्रदान गर्नेवाला भगवान नै हुनुहुन्छ। अमृतलाई पनि अमृत बनाउनेवाला, सारा संसारको ध्यानलाई आफूतिर खिच्नेवाला त्यस्तो भगवानले बम पुष्णाति यति बपु भनेर अमृत तत्त्व श्रीकृष्णको शरीर साक्षात श्री विग्रह अमृत समान छ। त यस्तो सुन्दर स्वरूप भगवानले प्रकट गर्नुभएको छ। र वास्तवमा रूप सुन्दर छ, यदि उसको कर्म ठिक छैन भने त्यसलाई सुन्दर मान्ने कि नमान्ने? मान्छेहरू त बडा सुन्दर छ, बडा राम्रो छ, तर उसको आचार विचार व्यवहार ठिक छैन भने के त्यसलाई सुन्दर मान्न सकिन्छ भन्दा त त्यसलाई सुन्दर मान्न सकिँदैन। आकृतिले रूपले मात्र कोही सुन्दर हुँदैन। र भगवानको सौन्दर्यता बडा दिव्य छँदैछ, साथसाथै सुन्दरताको परिभाषालाई अझै बढाउँदै हुनुहुन्छ। कर्माचरण भूमि सुमङ्गलम, भगवानका जो कर्म हुन् त्यो बडा दिव्य छन्। भूमि सुमङ्गलम कर्म आचरण, त भगवान कस्तो कर्म गर्नुहुन्छ भन्दा मान्छे त धेरै दिव्य श्री विग्रह हुनुहुन्छ भगवानको, दिव्य विग्रह छ भने भगवानका कर्म पनि दिव्य छन् र सारा संसारकै मङ्गल गर्नेवाला छन्। हजुरहरूले यसो विचार गर्दा पनि हामीहरूले थाहा पाउँछौँ, जो सुन्दर व्यक्ति छ यसो हेर्दाखेरि तर त्यसको कार्य हामीहरूलाई हेर्दा राम्रो लागेन भने त्यसलाई हामीहरूले सुन्दर मान्न सकिँदैन, घृणा हुन सक्छ उसप्रति। त्यस हुनाले जसको कार्य राम्रो छ, जसले सत्कर्म गरेको छ, जसको कर्मलाई सबैले प्रशंसा गरेका छन्, त्यस्तो व्यक्ति नै सुन्दर हुन्छ जो भित्रैदेखि सुन्दर छ। र हृदयको सुन्दरता नै असली सुन्दरता हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। त भगवानको जो कर्म हो बडा मङ्गलमय कर्म छन्। आस्थाय धाम रममाण उदार कीर्ति। त भगवानले यी कर्म किन गर्नुहुन्छ? भगवान श्रीकृष्णलाई केही प्राप्त गर्नु छ र यो साधन गर्दै हुनुहुन्छ कर्म भन्नाले भगवानले त के प्राप्त गर्नु छ? भगवान त आप्त काम हुनुहुन्छ, पूर्ण काम हुनुहुन्छ, उहाँलाई अप्राप्त केही नै छैन। उहाँले प्राप्त गर्ने संसारमा यो ब्रह्माण्डमा के छ र? उहाँ त्रिपद विभूतिका मालिक हुनुहुन्छ, उभय विभूतिका मालिक हुनुहुन्छ। त उहाँका लागि साध्य केही छैन। त किन काम गर्नुहुन्छ भगवानले यो कर्म किन गर्दै हुनुहुन्छ भन्दा आस्थाय धाम रममाण उदार कीर्ति धाम द्वारवत्यख्यम गृहम आस्थाय रममाण।
भगवानले अवतार लिएर गृहस्थका रूपमा रहिरहनु भएको छ द्वारिकामा। अब द्वारिका धाम, धाम भनेको द्वारिका, आफ्ना घरमा रहनु भएको छ। त गृहस्थाश्रममा आइसकेपछि कर्म नगरिकन बस्नु हुँदैन। त सम्पूर्ण गृहस्थीहरूलाई, सम्पूर्ण मानव जातिलाई नै यो शिक्षा दिनका लागि भगवानले गृहे रममाणं कर्म ग्राहयितुम इत्यर्थः, गृहस्थ आश्रममा रहेर कर्म गरेर देखाउनु भएको छ। भगवानले त कर्म गर्दै हुनुहुन्छ भने हामीहरूले पनि कर्म गर्नुपर्छ भनेर जीवले शिक्षा लियोस् भनेर, अरूले पनि कर्म गरून् भनेर भगवानले यो कर्म गरेर देखाउँदै हुनुहुन्छ। र हामी सामान्य गृहस्थीहरूलाई कर्म गर्दा कष्ट हुन्छ कि भगवानलाई पनि कष्ट हुन्छ? भगवानलाई यो व्यवहार मिलाउन, गृहस्थ आश्रम चलाउन पनि कष्ट भयो भन्दा यहाँ भन्दै हुनुहुन्छ बिल्कुल भएन रममाण, यो त उहाँको खेल मात्र हो। भगवान श्रीकृष्णले खेल खेलमै यो कर्म गरेर देखाउनुहुन्छ। जस्तो सामान्य जीवलाई कष्ट हुन्छ, भगवानलाई त्यो खालको कष्ट हुँदैन। आनन्दका साथमा एउटा क्रीडा गरे जस्तो खेल खेले चाहिँ भगवानले यी दिव्य कर्महरू गर्नुभएको छ। भगवानको श्री विग्रह बडा सुन्दर, साथसाथै भगवानको जो कर्म हो त्यो कर्म पनि दिव्य छ। त्यस हुनाले सुन्दरता भनेको जो सत्कर्म गर्नेवाला व्यक्ति छन्, जसको भाव सुन्दर छ, जसको कर्म सुन्दर छ, जसका संकल्प सुन्दर छन्, त्यही नै हो सुन्दरता। बाहिरको सुन्दरताको त्यति महत्त्व महापुरुषहरूले पनि दिनुहुन्न र अध्यात्ममा पनि त्यो छैन, र भगवानले पनि बाहिरी सुन्दरता भन्दा भित्री सुन्दरता नै हेर्नुहुन्छ। तर भगवानको चाहिँ बाहिरै पनि सुन्दर, भित्र पनि सुन्दर हुनुहुन्छ। हामीहरूले यति एउटा कुरालाई चाहिँ ध्यान दिनुपर्नेछ, यो सुन्दरता भनेको भित्रबाट आउँदछ, न कि बाहिरबाट। सुन्दर भनेको आत्मा, सुन्दर भनेको परमात्मा, र जो बाहिर यो सुन्दरता देखिन्छ त्यो भित्रकै सुन्दरताकै अलिकति छिटा मात्र हो। त्यस हुनाले भित्र हामीहरूले सुन्दर बनाउने कार्य गर्नुपर्दछ। कर्म र सङ्कल्पहरू हाम्रा राम्रा हुनुपर्छ। र भगवानले जो कर्म गर्नुहुन्छ, सुन्दर सुन्दर कर्म द्वारिकामा रहेर, दिव्य आफ्नो धाममा रहेर, र त्यो कर्मले के गर्छ, कस्ता कर्म गर्नुहुन्छ भन्दा उदार बहुफलप्रदा कीर्तिरेशेषः कृतिपितानार्थम इत्यर्थ, कीर्तिको विस्तारका लागि भगवानले कर्म गर्नुहुन्छ। त उदार भनेको बहुफलप्रदा, धेरै फल दिनेवाला, त्यस्तो उदार कर्म भगवानले गर्नुभएको छ, जसको उदार कीर्ति छ। भगवानको कीर्ति कस्तो छ भन्दा उदार छ अरे। अब जो कीर्ति हो, भगवान आश्रय हुनुहुन्छ, कीर्ति भनेको त आश्रित हो, सेवा, सेविका, भगवानकी सेविका। तर ती सेविकामा यति ठुलो शक्ति छ, आफ्नो आश्रयलाई नै प्रदान गर्नुहुन्छ, आश्रितले आश्रयलाई दिनेवाला त्यस्तो कीर्ति भगवानको बनेको छ। कीर्ति यति उदार छन् कि भगवानलाई नै दान गर्दछन्, मालिकलाई। त उदार बहुफलप्रदाः कीर्ति सह, कीर्ति फैलाउनका लागि, विस्तार गर्नका लागि भगवानले यी कर्महरू गरेर देखाउनुहुन्छ। र जो यो श्राप हो, ऋषिहरूले जो श्राप दिनुभयो, त्यो किन भन्दा जब भगवानको यो ऐश्वर्यहरू कीर्तिहरू संसारमा फैल्यो र जुन कर्म गर्नका लागि भगवान आउनुभएको थियो, यही ऐश्वर्य यही कीर्तनको गान गरेर सबै लोकको कल्याण हुन्छ। जो असुरहरू थिए ती सबै समाप्त भए, कुरुवंश पनि समाप्त भयो, कंस आदि जरासन्ध आदि भगवानले सबैलाई नष्ट गरिसक्नु भएको छ। र अब भगवानको मनमा एउटै कर्म बचेको छ, स्थितकृत्य शेष, स्थित कृत्य शेष, एउटा शेष कर्म रह्यो। के रह्यो भन्दा आफ्नो कुल, आफ्नो जो परिवार हो। किन भन्दा भगवान त निष्पक्ष हुनु पर्यो। अब जस्तो संसारी व्यक्तिको जस्तो आफ्नोलाई चाहिँ संरक्षण गर्ने, जो अन्य छन् अन्यलाई नष्ट गर्ने, अर्काको हानि सोच्ने, आफ्नालाई आश्रय दिने, त भगवानले त्यस्तो गर्नुहुन्न। अरू सबैलाई दण्डित दिनुभयो, जो उदण्ड थिए ती सबैलाई दण्ड दिनुभयो भने आफ्नै परिवारमा जो उदण्डता फैलिरहेको थियो त्यो पनि भगवानले हेरिराख्नु भएको थियो। त्यस हुनाले भगवान कर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ। हामी जस्तो सामान्य जीव होइन ईश्वर, परब्रह्म परमात्मा साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यही भएर उहाँले जो एउटा कर्म बचेको थियो, आफ्नो परिवार उदण्डी बनिरहेको थिए, ती सबैलाई नष्ट गर्ने, अरूलाई वैकुण्ठ धाम पठायो भने यिनीहरूलाई पनि किन छोड्ने भन्ने भगवानको मनमा आयो। संहर्तुम ऐच्छत कुलं स्थितकृत्य शेष, आफ्नै कुललाई अब नष्ट गर्नु पर्यो। जो भगवानको मनोराज्य हो, जो संसारमा मिल्ने जो सुख हो, त्यो सांसारिक सुखहरू, पारिवारिक सुखहरू त्यो त नित्य रहँदैन, एक दिन नष्ट हुन्छ। र भगवानले त्यो सुखलाई पनि नष्ट गर्नुभयो र आफ्ना सबै परिवारलाई समाप्त पार्ने, संहार गर्ने यही मेरो एउटा कार्य रहेको छ। र जो शरीरका परिग्रहहरू हुन्, अन्तःकरणका परिग्रहहरू हुन्, ती वास्तवमा यदु कुल भनेको भगवानकै वृत्ति विशेष हुन्। आफ्नो स्वरूपमा स्थित हुँदा, परस्वरूपमा स्थित हुँदा जो साधन अवस्थाका जो वृत्तिहरू हुन्छन् ती सबै टुट्दछन्। परमात्मामा हाम्रो मन स्थिर भयो भने त्यस्तै भगवान पनि आफ्नो अब नित्य धाममा जाँदै हुनुहुन्छ भने ती सबै वृत्तिहरू भगवानले नष्ट गर्नुहुन्छ। कर्माणि पुण्य निवहानि सुमङ्गलानि गाय गाय जगत कलिमला पहराणि कृत्वा कालात्मना निवसता यदुदेव गेहे पिण्डारकं समगमन मुनयो निसृष्टाः। त यहाँ भगवत इच्छाले नै ऋषिहरूका मनमा, मुनिहरूका मनमा श्राप दिने इच्छा भयो। यही कुरा बताउनलाई अब यहाँ भन्दै हुनुहुन्छ शुकदेव स्वामी, कर्माणि पुण्य निवहानि सुमङ्गलानि, कर्म गर्नका लागि यहाँ दुईटा अर्थ छ। जो त्यहाँ ऋषि मुनिहरू आउनु भएको थियो, भगवानले बोलाएर आउनुभएको थियो। त्यहाँ जति पनि सन्त समागम हुन्थ्यो, भगवानको दर्शन गर्नका लागि पनि आउँथे कति, र कति भगवानले नै बोलाउनु भएको थियो। किनभने परिवार ठुलो थियो, अब शिक्षाका लागि, भागवत धर्मको उपदेशका लागि भगवानले बोलाउनुहुन्थ्यो र सोधेर कर्म गर्नुहुन्थ्यो। भगवानले ऋषिमुनिहरूलाई नसोधी कर्म गर्नुहुन्न थियो कुनै पनि कर्म गर्दा। त किन यो नियम लगाउनु भयो भन्दा भगवान आफैले पनि परिवारलाई शिक्षा दिँदा हुन्थ्यो, आफैले अनुशासित गर्दा पनि हुन्थ्यो, उहाँले यो काम गर त्यो काम गर भन्दा हुन्थ्यो। भगवानले किन त्यो ऋषिमुनिहरूद्वारा नै कर्म गराउनु भयो भन्दा भगवानले अवतार लिएका बेलामा, अवतार कालमा त भगवानले शिक्षा दिनुहुन्छ। जब भगवानको अवतार हुँदैन, भगवान आफ्ना धाममा हुनुहुन्छ, जो अन्तर्यामी रूपले त रहनुहुन्छ, तर जो दिव्य विग्रहका रूपमा प्रकट हुनुहुन्न, त्यतिखेर व्यक्तिहरूले कर्म कसरी गर्ने? त कर्मका लागि भगवत वाणी भन्दा पनि आचार्य वाणी नै प्रमुख हो। गुरुहरूको श्रीवाणीबाट जो ऋषिहरूको जो वचन हो, महापुरुषले जो बताउनुहुन्छ त्यो कर्म नै अनुकरणीय कर्म हुन्छ, न कि भगवानले। यही सिद्ध गर्नका लागि ऋषिहरू नै प्रमाण हुन्, कर्मका लागि म प्रमाण होइन भन्ने त्यो सिद्ध गर्नका लागि आचार्यले जो बताउनुहुन्छ त्यही गर्नु, गुरुहरूबाट जो उपदेश मिल्छ त्यो कर्म नै गर्नु भन्ने आफ्ना सन्ततिलाई शिक्षा दिनका लागि, यो ज्ञानको परम्परा बताउनका लागि, यो शास्त्र मर्यादालाई संरक्षण गर्नका लागि भगवानले ऋषिहरूलाई त्यहाँ द्वारिकामा राख्नुभएको थियो। ऋषिमुनिहरू सदैव त्यहीँ बस्दथे र उहाँहरूलाई सोधेर उहाँहरूको शिक्षा अनुसार नै भगवानले कर्म गर्नुहुन्थ्यो। किन भन्दा गुरुको निर्देशअनुसार, शास्त्रको निर्देशअनुसार जो कर्म हुन्छ त्यसैमै धर्मको उत्पत्ति हुन्छ। आफ्नो मनोभावले गरेका कर्मबाट धर्मको उत्पत्ति हुँदैन। भगवान प्रकट भएका बेला पनि, जो भगवान हाम्रा अगाडि प्रकट हुनुभयो भने पनि जो शास्त्र छ, जो ऋषिहरू हुनुहुन्छ, उहाँहरूकै वचन प्रमाण हुन्छन् र तिनी वचनलाई हामीहरूले प्रमाण मानेर तदनुरूप कर्म गर्नुपर्छ। त्यो शिक्षा पनि यहाँ दिनुहुन्छ भगवानले। र स्वयं भगवान पनि महापुरुष महाभागवतका अनुरूप कर्म गर्नुहुन्छ, उहाँहरूकै रीत अनुसार भगवान पनि चल्नुहुन्छ। हजुरहरूले एउटा कथा सुन्नुभएको होला महाभारतमा, जब पितामह भीष्मले श्राद्ध गर्नुभयो, श्राद्ध गर्दा गर्दा जब पिण्डदानको बेला भयो, पिण्ड दिन आँट्नु भएको थियो, त्यो पिण्ड वेदीमा आफ्ना पिता शन्तनुको हात प्रकट भयो र शन्तनुले भन्नुभयो, यही हातमा मलाई पिण्ड देऊ, त्यो भुइँमा नराख भनेर पितामहलाई शन्तनुले भन्नुभयो। हातै प्रकट भयो। हात प्रकट भइसकेपछि उहाँले सोध्नुभयो ब्राह्मणहरूलाई, जो ब्राह्मण हुनुहुन्थ्यो, गराउँदै हुनुहुन्थ्यो, उहाँलाई सोध्नुभयो, त्यो ब्राह्मण देवता, यो पिण्डदान केमा गर्ने विधि छ, शास्त्रमा के लेखेको छ?
पितृहरूको हातमा दिने भन्ने लेखेको छ कि कहाँ दिनु यो पिण्ड मैले भनेर सोद्धा ब्राह्मणले भन्नुभयो, आचार्यले भन्नुभयो, पिण्डदान आसनमै हुन्छ, जहाँ कुशको आसन छ त्यही ठाउँमा पिण्डदान गर्ने भनेर शास्त्रको आज्ञा छ। भले ही पितृ खुसी हुन्, पितृहरू प्रसन्न भए, आनन्दित भए मदेखि र मलाई पितृले दर्शन दिनुभयो र मैले दिएको त हात थापेर पितृ प्रकट भएर खानुभयो भनेर खुसी हुने होइन। र हामीहरूले शास्त्रको आज्ञा, शास्त्रको मर्यादा अनुसार नै कर्म गर्नुपर्छ। शास्त्रको मर्यादा अनुसार कर्म गर्यौँ भने धर्म उत्पत्ति हुन्छ, त्यो कर्मबाट धर्म हुने हो। होइन भने आफ्नो भाव अनुसार कर्म गर्यौँ भने त्यो सफल हुँदैन। र पितामह भीष्मले यही विचार गर्नुभयो, मनमा सोच्न लाग्नुहुन्छ, अब मैले आज मेरा पिता खुसी भए भनेर मैले हातमा पिण्ड दिएँ भने अब सबैका अगाडि पितृहरू प्रकट नहोलान्। यदि पितृ प्रकट भएनन् भने मान्छेले पिण्डदान गर्नै छोड्छ। त्यस हुनाले यो हातमा दिने होइन, यो श्राद्ध कर्मको संरक्षणका लागि यो वेदीमै पिण्डदान गर्नुपर्छ भनेर पितामह भीष्मले वेदीमै पिण्डदान दिनुभयो, कुशासनमा नै पिण्ड राख्नु भएको छ, यो श्राद्ध लुप्त नहोस् भनेर। त्यही भएर सबभन्दा ठुलो प्रमाण भनेको शास्त्र प्रमाण हो। महापुरुषहरूले, आचार्यहरूले, शास्त्रले के भनेको छ त्यसलाई हामीहरूले पालन गर्नुपर्दछ। हामी आफ्नो भाव अनुसार, हामीहरूले भावना अनुसार भावनामा बगेर कर्म गर्नु हुँदैन। र भगवानले कस्ता कर्म गर्नुभयो भन्दा कर्माणि पुण्य निवहानि सुमङ्गलानि, पुण्य निवहानि, जसले हाम्रो हृदय, जुन कर्मले हाम्रो हृदय पवित्र हुन्छ त्यो कर्मलाई पुण्य कर्म भनिन्छ। पुण्य भनेको पुनाति इति पुण्य, हृदयको सरलता, हृदयको शुद्धता हो पुण्य भनेको। जुन कर्मले हाम्रो अन्तःकरणमा सद्भावहरू, सत्सङ्कल्पहरू, पवित्रता बढेर जान्छ त्यो कर्म हो पुण्य। र जुन कर्म गर्नाले हाम्रो अन्तःकरणमा ग्लानि, पश्चाताप, भय प्रकट हुन्छ त्यो कर्म हो पाप कर्म। यसरी हामीहरूले सजिलो मनोविज्ञानकै हिसाबले पनि राम्रो र नराम्रो कर्मलाई अनुभव गर्न सक्छौँ। पुनाति पुण्य। त हाम्रो हृदयमा पुण्य छ कि पाप छ, मेरो वृत्ति, मेरो जीवनशैली कतातिर जाँदैछ, पापका खाडलमा, पापको गर्तमा डुब्दैछ कि होइन पुण्य पवित्र कर्मले, पवित्र सङ्कल्पले भरिएको छ भनेर हामीहरूले आफूले आफूलाई समीक्षा पनि गर्न सक्छौँ। त एकान्तमा बसेका बेलामा, एकान्तमा हुँदा अथवा राति बिउजिँदाखेरि हाम्रो मनमा कस्ता प्रकारका विचारहरू उठ्दछन्, भगवानको नाम, भगवानको भजन कीर्तनहरू, भगवत चिन्तन हुन्छ कि विषयको चिन्तन हुन्छ, त्यसैलाई नै हामीहरूलाई आधार मान्न सक्छौँ। र एकान्तमा, अब भिडभाडमा त व्यक्तिलाई पहिचान गर्न सकिँदैन, समाजमा, सभामा त व्यक्ति सबै सावधान भइहाल्छौँ। त व्यक्तिको पहिचान भनेको एकान्तमा हुन्छ। ऊ एक्लै हुँदा उसको मनको चिन्तन धारा, अन्तःकरणको चिन्तन धारा कस्तो छ, सङ्कल्प विकल्प कस्तो छ भनेर हामी स्वयंले आफ्नो समीक्षा गर्नुपर्ने हुन्छ। त पुण्य भनेको हृदयलाई पवित्र बनाउने ती कर्महरू, पवित्र सङ्कल्पहरू, पवित्र भावहरू नै यो पुण्य हो, हृदयको पवित्रता। र पाप भनेको हृदयको पीडा, नराम्रा नराम्रा भावहरू आउँदछन् भने, नराम्रा सोच विचारहरू प्रकट हुन्छन् भने त्यो पापात्मा हो। र पुण्यात्मा र पापात्माको यहाँ सजिलो गरी हामीहरूले एकान्तमा आफ्नो मनलाई समीक्षा गऱ्यौँ भने थाहा हुन्छ हाम्रो मन कतातिर जाँदैछ, कहाँ स्थित छ भनेर। र जसको हृदयमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेषहरू मेटिसकेको छ त्यही हृदयको नाम हो, ती मेटाउने कर्मको नाम हो पुण्य कर्म, पवित्र हृदय। कर्माणि पुण्य निवाहनी सुमङ्गलानि, र ती कर्म पुण्यलाई दिनेवाला र मङ्गल दिनेवाला। सुमङ्गलानि भनेको अगाडि पनि उन्नति, मङ्गी गतौ धातुका तीर्थको मङ्गल शब्दको अर्थ हो अगाडि बढ्नेवाला, जसको उन्नति प्रगति हुन्छ त्यसलाई मङ्गल भनिन्छ। जुन कर्म गर्नाले व्यक्ति अगाडि बढ्दै जान्छ त्यसैलाई भनिन्छ मङ्गल। त कति ज्ञानीहरूले त मङ्गल र कल्याण शब्दको अर्थ नै अलग अलग गर्नुभएको छ। मङ्गललाई साधन मान्नुभएको छ कसैले र कल्याण भनेको फल भनेर पनि बताउनु भएको छ। जुन जसबाट मनुष्यको मंगल हुन्छ। मंगल भनेको उसको जीवन अगाडि बढ्छ, सुध्रिँदै जान्छ, सफल हुँदै जान्छ। त्यो कर्म हो, सुमंगल कर्म। र त्यसबाट मिल्ने जो परमानन्द हो त्यो हो फल हो, त्यो कल्याण हो भनेर अनि यसरी पनि चिन्तन गर्नुहुन्छ ज्ञानीहरूले। मंगल अलग र कल्याण अलग हो, किनभने अलिकति त भिन्नता हुन्छ। किन भन्दा जो पर्यायवाची कुनै पनि शब्द पूर्ण रूपमा पर्यायवाची हुँदैन, अलिकति केही भेद मानिन्छ शब्दशास्त्रमा। 100% 100मा 100% पर्यायवाची हुँदैन। यदि एउटै अर्थ लाग्ने शब्दहरू भयो भने एउटै नै प्रयोग हुनुपर्थ्यो, ती अलग अलग किन प्रयोग गरियो भनेर त्यहाँ शब्दशास्त्रमा अलिकति के लाउनुहुन्छ, पर्यायवाची पूर्ण रूपमा कुनै पनि हुँदैनन्, अलिकति अन्तर हुन्छ अर्थ भनेर यहाँ बताउनु भएको छ। त भगवान यस्तो कर्म गर्नुहुन्छ जुन कर्म पछि मनुष्यले चिन्तन गरे भने यो सारा मानव जातिकै कल्याण होस् भनेर भगवानले कर्म गर्नुहुन्छ। सुमङ्गलानी मङ्गल प्रदान गर्नेवाला र मनुष्यलाई कल्याण प्रदान गर्नेवाला यी कर्म भगवानले पनि गर्नुहुन्छ र हामीहरूले पनि कर्म गर्दाखेरि हाम्रो मङ्गल हुने खालको र कल्याण हुने खालकै कर्म गर्नुपर्दछ। त यस्तो कर्म गर्नु हुँदैन, पछाडि ग्लानि होस्, पश्चाताप होस्। गाय जगत कलिमलापहरणी कृत्वा कलिमल अपहरणी कृत्वा, जो गान गर्नाले भगवानका जो कर्म छन्, भगवानका जो लीलाहरू छन्, ती गान गर्नाले, चिन्तन गर्नाले जो कलिमल हो, त्यो कलिमल, कलियुगको जो दोष हो, त्यो सबै नष्ट भएर जान्छ। गान गर्नाले, श्रवण गर्नाले, चर्चा गर्नाले हाम्रो हृदयमा निर्मलता आउँछ, पवित्रता आउँछ र त्यो पवित्रताले के गर्छ भन्दा निर्मलताले जो भित्रको दोष हो त्यो दोषलाई समाप्त पार्दछ। न राग न द्वेष केही पनि रहँदैन। यदि अर्काको नराम्रो चिन्तन गर्न थाल्यौँ भने ती सबै नष्ट हुन्छ। जस्तो हामी सत्सङ्ग गर्छौँ, कसैसँग हामी सङ्ग गर्दछौँ, दुस्सङ्ग सर्वथै त्याज्य भनेर आएको छ भक्तिशास्त्रमा। नारदजीले भक्ति सूत्रमा बताउनु भएको छ, नराम्रो व्यक्तिको सङ्गत नगर्नु। हामी कस्ताको सङ्गत गर्दछौँ, कस्तोसँग के चर्चा गर्दछौँ, त्यो हामीहरूले धेरै ध्यान दिनुपर्छ। भक्ति मार्गमा हामी हिँडेका छौँ भने, हामी हृदयलाई बनाउन चाहन्छौँ भने हजुरहरूले देख्नुभएको होला, व्यक्ति कस्ता कस्ता कुरा गर्दछन्। कसैको 5 मिनटको सङ्गले कसैको नराम्रा नराम्रा कुराहरू गर्छ, जसलाई चिनेको हुँदैन, जो व्यक्तिसँग हाम्रो परिचय हुँदैन उसका बारेमा यस्तो छ त्यस्तो छ भनेर नराम्रा नराम्रा कुराहरू फोहोरहरू बताएर उसका विरुद्धमा कहिले थाहा नपाएका कुराहरू पनि बताएर त्यसप्रति अनायासा हृदयमा घृणा, त्यो दुर्भावनाहरू भरिदिने पनि हुन्छन्। हामी यसो गफ गर्दा पनि, सत्सङ्ग गर्दा पनि, कसैसँग केही कुरा गर्दैछौँ भने पनि हामीले यति विचार पुर्याउनुपर्छ कि योसँग 5 मिनट गफ गर्नाले, 5 मिनटको सङ्गतले मेरो हृदयमा के प्रभाव पर्यो, के चर्चा गर्यौँ त। जसका साथमा बस्दा, जोसँग चर्चा गर्दा, जसले हाम्रो अन्तःकरणमा नराम्रै नराम्रो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, खालि अर्काकै मात्र कुरा गरेर, संसारकै मात्र कुरा गरेर हाम्रो हृदयलाई बिगार्दछ, कुडादान बनाउँदछ, त्यस्ता व्यक्तिसँग हामीहरूले सङ्गत गर्नु पनि हुँदैन। त कस्तासँग सङ्गत गर्ने त्यो पनि विचार गर्नुपर्छ। कस्ताको छेउमा बस्ने, कोसँग बोल्ने। र यहाँ भगवानका चरित्र यति राम्रा छन्। गाय जगत कलिमला हराणी कृत्वा, जो कलिमल हो ती सारा कलिमलहरू नष्ट हुन्छन्। भगवत चरित्र गान गर्दा, आचार्यहरूका महापुरुषहरूका दिव्य गुणहरूको अनुसन्धान गर्दा जो कलिमल नष्ट हुन्छ। तर समागम भेट भएका बेलामा, सत्सङ्गका बेलामा अर्काको चिन्तन, सत्सङ्ग भनेको अब यो समुदायमा त सत्सङ्ग अनुष्ठानमा त सत्सङ्गै हुन्छ र एक दुईजना गफ गर्दा पनि भक्त भागवतहरू जो वैष्णवजनहरू भेला हुनुहुन्छ, भेला हुँदा के चर्चा हुन्छ त्यो पनि महत्त्वपूर्ण हुन्छ। यदि हामी परिवारजनमा एकजना दुईजनासँग संवाद गर्दा पनि संसारका विषयहरू, कसैका कुराहरू, कसमा के कमी छ, कसले के गल्ती गर्यो, त्यसैको चियो चर्चा गर्छौँ भने हाम्रो हृदय कहिल्यै पनि शुद्ध हुँदैन।
हाम्रो जतिसुकै भगवानका कथा प्रवचन सुने पनि हाम्रो हृदयलाई प्रभाव पार्न सक्दैन, पवित्र पार्न सक्दैन। त्यसो हुनाले हामीहरूले सङ्ग कस्ताको गर्ने हामीहरूले विचार गर्नुपर्छ, समीक्षा गर्नुपर्छ आफूलाई। यदि त्यो समीक्षा गरेनौँ भने धेरै ठुलो हानि हुन्छ, त्यस्तै नराम्रै चिन्तनमा रस आउन थाल्दछ। कस्ता व्यक्तिले हाम्रो मनमा शङ्का भरिदिन्छन्, कस्ता व्यक्तिले द्वेष भरेका छन्, कस्ताले काम भरेका छन्, कसले ईर्ष्या भरेका छन्, यो हामीहरूले जाँच्नु पर्दछ। अनि त्यस्ता व्यक्तिको सङ्गलाई परै छोडिदिनुपर्छ र जसको सङ्गतले हृदयमा पवित्रता आउँछ, राम्रो राम्रो संस्कारको उदय हुन्छ, सद्भावहरू बढेर जान्छ, त्यस्ता व्यक्तिको महाभागवतहरूको सङ्ग गर्नुहुन्छ। र हाम्रो अन्तःकरणमा भएको जो फोहोरो, त्यो कचडा जसले हाल्छ त्यसलाई हटाइहाल्नुपर्छ, जीवनमा सफा गर्नुपर्छ। र संसारको अनादिकालदेखि भरिएर त आएकै छ, स्वाभाविक रुचि पनि छ हाम्रो संसारप्रति। तीमाथि फेरि नराम्रा नराम्रा चर्चा गरेर अरू भर्ने कुरा त होइन। अनादिकालदेखिको संस्कारले भरिएको छ भने पनि, कुडा कचडाले भरिएको अन्तःकरण छ भने यो भगवानका दिव्य चरित्र गान गरेर, कीर्ति श्रवण गरेर त्यसलाई साफ गर्नुपर्छ भनेर यहाँ बताउनुहुन्छ। हृदयलाई पवित्र पार्नुपर्दछ। जो भगवान श्रीकृष्ण हुनुहुन्छ त उहाँले आएर दिव्य कर्म गरेर उदार कीर्ति संसारमा फैलाउनु भएको छ। कालात्मना निवसता यदुदेव गेहे पिण्डारकम समगमन मुनयो निसृष्टाः। भगवान स्वयं कालात्मा हुनुहुन्छ, जो कालका रूपमा सबैलाई जो परिणामलाई प्राप्त गराइराखेको छ, कालले सबैलाई आफ्नो आफ्नो ठाउँमा पुर्याइराखेको छ। जो सूर्योदय हुन्छ, सूर्यास्त हुन्छ, मान्छेहरू जन्मिन्छन्, यो कालकै पछि भएर समयअनुसार बढ्छन्, हुर्किन्छन्, अनि फेरि वृद्ध हुन्छन्। यो कहाँ भइरहेछ भन्दा यो सबै कालमै त भइरहेछ। यो भगवानकै स्वरूप हो काल भनेर गीतामा पनि कालोस्मी लोक क्षयकृत प्रवृद्ध भनेर गीतामा भगवानले बताउनु भएको छ। यो समय भनेको, यो काल भनेको मै हुँ भनेर भगवानले यहाँ घोषणा गर्नुभएको छ। त जसले बनाउँदछ त्यसैलाई बिगार्ने पनि हक हुन्छ, जसले निर्माण गर्छ उसैले त्यसलाई नष्ट गर्ने पनि अधिकार राख्दछ। त जो सृष्टिकर्ता हुन्छ त्यही हुन्छ संहारकर्ता, त्यही हुन्छ पालनकर्ता। त यो ब्रह्माण्ड, अनन्तकोटि ब्रह्माण्डका जो नायक अधिनायक भगवान हुनुहुन्छ, जसको सङ्कल्प मात्रले भगवानले ब्रह्मालाई प्रकट गर्नुहुन्छ, त ब्रह्माण्डलाई जसले बनायो, जो सृष्टिकर्ता त्यही हुन्छ संहारकर्ता। यो नियम हो, संहारकर्ता अर्को हुन सक्दैन। जसले सृष्टि बनाएको छ भगवान नारायण, उहाँकै प्रेरणाले अन्य रूपमा रुद्र आदिलाई प्रकट गरेर भगवानले संहार गर्नु त भगवत इच्छाले हो, नत्र नारायणको सृष्टिलाई अरू कसले संहार गर्न सक्छ? अरू कसैले पनि संहार गर्न सक्दैन। त्यस हुनाले जो सृष्टिकर्ता हो वही पालनकर्ता हो, वही नै संहारकर्ता हो। तर अरूहरूलाई भगवानले नाम दिनुभएको छ, त तिमीहरू छौ है भनेर उनीहरूको केही यश बढाउनु भएको मात्र हो। तर सृष्टि स्थिति संहारकर्ता एक मात्र भगवान हुनुहुन्छ। कालोस्मी लोक क्षयकृत प्रवृद्ध भनेर गीतामा यो सबै व्याख्या भगवानले गर्नुभएको छ। त्यस्ता जो कालात्मा भगवान हुनुहुन्छ यदुवंशमा आउनुभएको छ र यदुवंशमै भगवानका सन्ततिहरूलाई जो शिक्षा दिन ऋषिहरू आउनुभएको थियो, यी अब ऋषिहरू त्यो ठाउँलाई छोडेर पिण्डारक क्षेत्रतिर अब प्रस्थान गर्न लाग्नु भएको छ। पिण्डारकतिर क्षेत्रमा वास गर्नका लागि पिण्डारक क्षेत्रका लागि निस्किनुभयो। त्यहाँको कर्म पुरा भएपछि, द्वारिकाको कर्म पुरा भएपछि जब ऋषिहरू त्यहाँबाट निस्किन लाग्नु भएको थियो, सबै वृद्धहरू जति हुनुहुन्थ्यो खुसी हुनुभयो, बडा सम्मानपूर्वक बिदा गर्नुभयो, प्रसन्न भएर पूजा गर्दै गर्दै बिदा गर्नुभयो। त्यहाँ ऋषि को को हुनुहुन्थ्यो भन्दा द्वारिकामा त्यतिखेर द्वारिकावासीलाई अथवा भगवान कृष्ण पनि जोसँग सोधेर कर्म गर्नुहुन्थ्यो त्यो ज्ञानी गुरुहरूमा हुनुहुन्थ्यो विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारदादय।
कृणतस्तानुपव्रज्य कुमारा यदुनन्दनः उपसंगृह्य पप्रच्छुः अविनीत विनीतवतः। हेर्नु यहाँ ऋषिहरू कस्ता कस्ता ऋषि थिए भन्दा ठुला ठुला महान महान महात्माहरू हुनुहुन्थ्यो त्यहाँ द्वारिकामा। एकको नाम हो विश्वामित्र। विश्वामित्र हजुरहरूले नाम सुन्नु नै भएको छ। विश्व नै जसको मित्र हो, विश्वलाई नै जसले मित्रका नजरले हेर्नुहुन्छ उहाँ नै हुनुहुन्छ विश्वामित्र। अब विश्वमित्र भन्दा यो विशेषण हुन्छ, विश्वामित्र भन्दा यो संज्ञा हुन्छ। त विश्वका मित्र विश्वामित्र। त दुवैको विश्वमित्र भने पनि विश्वामित्र भने पनि अर्थ त एकै हुन्छ। त विश्वमित्र भन्दा विशेषण भयो र विश्वामित्र भन्दा संज्ञा हुन्छ। र अर्का हुनुहुन्छ असित। असित भनेको जो कहीँ पनि बाँधिएको छैन, बन्धनबाट मुक्त। सित भनेको बन्धन, सित भनेको बाँधिएको, बद्ध मानिन्छ। असित भनेको, सित भनेको सिलाएको भन्ने, जो कसैसँग सिलिएको छैन, अल्झेको छैन, बाँधिएको छैन, त्यस्ता ऋषि हुन् असित। त विश्वामित्र असित। असित भनेको असङ्ग पनि अर्थ हुन्छ। कण्व माने कणभोजी, कण कण मात्र भोजन गर्ने, जो आफ्ना लागि सङ्ग्रह गरेर ब्याङ्कमा यता घरमा बोरामा थुपारेर अन्न आदि केही राखेको छैन, भोलिका लागि जो सङ्ग्रह नगर्ने जो व्यक्ति हुन्, जो कण कण जतिले जीवन निर्वाह हुन्छ त्यति मात्र खाने जो कणभोजी हुन् तिनी हुन् कण्व। र अर्का हुन् दुर्वासा पनि हुनुहुन्थ्यो। दुर्वासा भनेको बासा भनेको वस्त्र, दोहो भनेको पुराना वस्त्र, फाटेका वस्त्र आदि लगाउने अर्थ पनि हुन्छ। जसलाई आफ्नो श्रृङ्गारका बारेमा कुनै चिन्ता छैन, वस्त्र राम्रो हुनु परेको छैन, जस्ता सुकै वस्त्र भए पनि आफ्नै भगवानको भजन गर्दै ध्यान गर्दै सारा संसारमा लोक कल्याणका लागि घुमिराख्ने त्यस्ता। अथवा दुर्वासः, यो एउटा कथा पनि छ कि जो नित्य दुबो मात्र भोजन गर्नेवाला ऋषि भनेर पनि कता कता कथा सुन्न पाइन्छ यहाँको चरित्रमा। त जो नित्य दुबो मात्र भोजन गर्नुहुन्थ्यो त त्यस्ता दुर्वासा अथवा पुराना राम्रा कपडाको खोजी नगर्ने, पुराना कपडा लाएर हिँड्ने त्यस्ता दुर्वासा भनेर हामीहरूले मान्न सक्छौँ, जसरी हजुरले जुन अर्थ लिँदा पनि भयो। त त्यस्ता दुर्वासा ऋषि पनि हुनुहुन्थ्यो। र अर्का हुनुहुन्थ्यो भृगु। होइन, भृगु भनेको जसले अज्ञान रूपी जो बीज हो त्यसलाई नष्ट गरिसक्नु भएको छ। भर्जनात् भृगु हो, त त्यस्ता भृगु ऋषि हुनुहुन्छ। अर्का हुनुहुन्छ अङ्गिरा। अब अङ्ग र अङ्गी हजुर सबैलाई थाहा छ, यो जीव र यो जगत अङ्ग हो भने सारा भगवान अङ्गी हुनुहुन्छ। त्यस्ता अङ्गी परमात्मालाई नै दिनेवाला र जसलाई स्वरूप र स्वस्वरूप र परस्वरूपको बोध भइसकेको छ, जसले जीव जगत र ईश्वरलाई जानेको छ, अङ्ग अङ्गी सबैको भेद बोध भइसकेका जो ऋषि हुन् यिनलाई भनिन्छ अङ्गिरा। त्यस्ता ऋषि हुनुहुन्थ्यो। अर्का कश्यप पनि हुनुहुन्थ्यो। कश्यप भनेका को भन्दा पश्यते इति पश्यक, पश्यक एव कश्यप भवति भनेर निरुक्तमा बताएअनुसार कश्यप भनेका द्रष्टा जो साक्षी छन् तिनी हुन् कश्यप। जस यो सारा सृष्टि कश्यपकै हो भनेर पनि बताइएको छ। त त्यस्ता देवता असुरहरू सबैका पिता जो साक्षी छन्, जो द्रष्टा छन्, जसले सबैलाई हेरेर मात्र बस्दछन्, कसैसँग आसक्त हुँदैनन्, कसैसँग जोडिँदैनन्, जान्न चाहिँ सबैलाई जान्नुहुन्छ तर न पापीसँग मिल्नुहुन्छ न त पुण्यात्मासँग मिल्नुहुन्छ, अलग्गै रहने त्यस्ता ऋषि कश्यप। र अर्का हुनुहुन्छ वामदेव। वाम शब्दको अर्थ हो उल्टा, होइन, उल्टा व्यक्ति। वास्तु शास्त्रमा आउँछ वामदेवलाई त गर्भमा ज्ञान भएको थियो, त यी उल्टो हुनुहुन्थ्यो, अगाडि आउनुभन्दा पछाडि जानुहुन्थ्यो, पछाडि जाऊ भन्दाखेरि अगाडि आउनुहुन्थ्यो छेउमा, त्यस्ता उल्टा ऋषि वामदेव। उपनिषदमा आउँदछ वामदेवलाई गर्भमा ज्ञान भएको थियो भनेर। र यी वामदेव नेत्रादिबाट प्रकाशित हुनेवाला होइनन्, जो नेत्रलाई पनि प्रकाशित गर्नेवाला भनेर उपनिषदमा बडा राम्रो वामदेवको आउँछ कथा। र अर्का हुनुहुन्छ अत्रि। अत्रि भनेको अत्रैव इति अत्रि नत्रि इति अत्रि, जसले त्रिगुणलाई जितिसकेको छ, त्रिदोषलाई जितिसकेको छ, काम क्रोध लोभलाई जसले जितेको छ, सत्व रज तम गुणलाई जसले राम्ररी जानेको छ र रज र तमलाई जो जसले जितेर सत्वमा स्थित छ तिनी हुन् ऋषि अत्रि, जसलाई विभिन्न अवस्थाभन्दा पनि माथि उठेका ऋषिलाई पनि अत्रि भनेर यहाँ व्याख्या गर्नुभएको छ। जो अत्रै भएति अत्रि पनि हुन्छ, जो सर्वत्र सर्वव्यापक तत्व। यी सारा ऋषिहरू ईश्वरकै अंश हुन्, भगवत अंश भएको हुनाले केही केही यहाँमा भगवानमा हुने दिव्य गुणहरू यहाँको जीवनमा प्रकट छ। र अत्रै भएति अत्रि, जो सर्वत्र व्याप्त छ त्यसलाई पनि अत्रि भनिन्छ। र अर्का ऋषि हुनुहुन्छ वशिष्ठ। वशिष्ठ भनेको जो वंश धातुको अर्थ हो, त्यो ढाक्नेवाला अर्थ भन्छ, जसले सबैलाई आच्छादित गरेर जो बस्नु भएको छ, सारा सूर्यवंश सारा कुल मानव जातिलाई नै आच्छादित गरेर बस्नेवाला जो वशिष्ठ हुनुहुन्छ। र वंश धातुको अर्थ वशीकरण अर्थमा पनि वंश धातु प्रयोग भएको छ। त सारा आफ्ना एकादश इन्द्रियहरूलाई जसले आफ्नो वशमा राखेको छ त त्यस्ता वशिष्ठ इन्द्रियहरूलाई आफ्ना वशमा पारेर बस्ने संयमी पुरुष भन्ने अर्थ पनि हुन्छ। र अर्का हुनुहुन्छ नारद। नरसिद्धम नारम हृदयम नरम ज्ञानम, नर सम्बन्धी जो ज्ञान छ अथवा जीवात्माका हृदयमा, प्राणीका हृदयमा, नरका हृदयमा जो अज्ञान छ, नारम सद्ज्ञानम ददाति इति नारद, जीवात्माहरूलाई सद्ज्ञान दिनेवाला गुरुको नाम हो नारद। नरलाई नारायण सम्बन्धी ज्ञान दिएर नारायणको बोध गराएर नारायणका काखमा राखिदिने आचार्यको नाम हो नारद। त त्यस्ता महान महान आचार्यहरू गुरुहरू हुनुहुन्छ। जीवात्मामा भएको नरमा भएको अज्ञानलाई नष्ट गरेर सद्ज्ञान प्रदान गर्नेवाला त्यस्ता नारद पनि द्वारिकाबाट टाढा जानुहुन्न थियो, सधैँ त्यहीँ रहनुहुन्थ्यो। यस्ता ऋषि समुदायहरू रहनु भएको थियो। र जब यहाँहरू त्यहाँबाट बिदा हुन लाग्नुभयो, चतुर्मासको जो व्रत भन्दा पनि सधैँ त्यहीँ नै रहनुहुन्थ्यो, प्राय गरी भगवान्कै आह्वान निम्तामा आउनुभएको थियो, सन्ततिहरूलाई शिक्षा दीक्षा दिनुहुन्थ्यो। त यी जब यी ऋषिहरू बिदा हुन लाग्नुभएको थियो, सबैले बिदा गर्दै हुनुहुन्थ्यो, त्यतिकैमा भगवानका जो सन्ततिहरू थिए, जो खेलिरहेका थिए, खेलमा रमाइरहेका थिए, क्रीडन्तं स्थान उपप्रज्ञ कुमार यदुनन्दनः उपसंगृह्य पप्रच्छो अविनीत विनीतवतः। हेर्नु, यी यदुनन्दन कुमारहरू यी सबै राजकुमार छन्, भगवानका जो सन्ततिहरू छन्, यी खेलिरहेका थिए। अब हजुरहरूलाई लाग्ला यी साना बच्चा थिए भन्दा यी साना बच्चा थिएनन्, 50-60 वर्ष उमेरका थिए, छोरा छोरी नाति नातिना भइसकेका हुने। साना बालकले यी अज्ञानवश गरेका होइनन्। अहिले पढे लेखेका अहिले युवा सर्कलमा यही सबै पुराना कुराहरू हुन्। अहिले विज्ञानको युगमा यो शताब्दीमा आइसकेपछि पनि यस्ता अन्धविश्वास खालका कुरा हामी पत्याउँदैनौँ। हामी अन्धविश्वासी होइनौँ, हामी त हरेक कुरा परीक्षा गरेर, हामी त विज्ञानका युगका हौँ, हामी परीक्षा गरेर मान्ने भन्ने जस्तो प्रकारको अहिले व्यक्तिमा सोच आएको छ, विकारयुक्त जो सोच छ, त्यस्तै त्यस्तै सोच त्यतिखेर पनि आयो। अब हाम्रा हजुरबाहरू यी वृद्धलाई यति सम्मान गर्दछन्, यिनीहरूमा केही छ कि छैन, केही जानेका छन् कि छैनन् भन्ने त्यस्तो परीक्षा गरेर मात्र मान्ने खालको त्यो बुद्धि आयो। हेर्नु भगवानका यी छोराहरूमा, सन्ततिहरूमा। यो राजकुमार, यहाँ कुमारा भनेर बताएको छ। कुमार भन्नाले साना बालक कुमार होइनन्, यी धेरै ठुला भइसकेका छन् र खेल्दै थिए। अब हजुरले देख्नुभएको छ अहिले 30-40 वर्षसम्म पनि खेलाडीहरू खेल मैदानमा खेलिरहेका हुन्छन्। त यसको मतलब यो होइन कि बच्चाले जस्तै त्यहाँ साना केटाकेटी खेलेका होइनन्, यी ठुलै व्यक्तिहरू हुन् भगवानका सन्तति र खेल्दै थिए। जब ऋषिहरू बिदा हुन लाग्नुभयो त त्यो लागेपछि यिनीहरूको मनमा परीक्षा लिने इच्छा भयो र मनमा हेर्नु कुनै पनि प्रकारको श्रद्धा छैन, जो अविनीता भनेर भन्दै हुनुहुन्छ। हृदयमा कुनै पनि प्रकारको श्रद्धा छैन, तर विनीतवत श्रद्धावान बनेर गए। श्रद्धा बाहिर देखाउने कुरा होइन, श्रद्धा भित्र हृदयमा हुने हो। त्यही भन्दै हुनुहुन्छ, हृदयमा अलिकति पनि श्रद्धा छैन यो ऋषिहरूप्रति, तर श्रद्धावान बनेर गए देखाउनका लागि। कसरी गए भन्दा ते वेशयुत्पत् स्त्रीवेशैः साम्बं जाम्बवती सुतम् एषा पृच्छति भो विप्रा अन्तर्वत्न्यसिते क्षणाः प्रष्टुं विलज्जति साक्षात् प्रवृता मोघदर्शनाः प्रशुष्यन्ति पुत्रकामः किं स्वित् सञ्जनिष्यति भनेर यहाँ भन्न लागे गएर हेर्नु, यी भगवानका जो छोरा साम्ब हुनुहुन्छ, यी साम्बलाई स्त्रीका भेषमा श्रृङ्गार गरे। जो स्त्रीले लगाउने जो वस्त्रहरू हुन् ती वस्त्र माताहरूले लगाउने वस्त्र लगाएर सुन्दर युवती, त्यो पनि गर्भवती युवती बनाएर लिएर गए। छेउमा लगेर भन्न लागे, क्रीडन्त कुमार यदुनन्दन अभिनीता, मनमा बिल्कुल विनय न छैन र पनि बाहिर बाहिर देखाउँदै देखाउँदै गएर प्रणाम गरे। हेर्नु, गीतामा भगवानले बताउनु भएको छ, जसले सेवा पनि गर्छ गुरुलाई गएर प्रणाम पनि गर्दछ र प्रश्न पनि गर्दछ। गुरुको सेवा पनि गर्दैछ, प्रणाम पनि गर्दैछ र प्रश्न पनि गर्दैछ, र पनि त्यसलाई ज्ञान भइरहेको छैन। गुरुले पढाउनुहुन्छ तर उसका हृदयमा स्थिर भएर रहँदैन। त्यो किन भन्दा जसका हृदयमा श्रद्धा रूपी सम्पत्ति छ त्यसैलाई नै ज्ञान हुन्छ। श्रद्धावान लभते ज्ञानम तत्पर स्मृतेन्द्रिय। अब हेर्नु, सेवा पनि खुब गुरुको सेवा गर्छ, प्रणाम पनि गर्दछ, गुरुको सेवामा रत छ, जहाँ गुरुलाई देख्यो त्यहाँ प्रणाम पनि गर्दछ र प्रश्न पनि गर्न जानेको छ, बडा तर्क वितर्क गर्दछ, तर उसका हृदयमा त्यो ज्ञान रहँदैन, बिर्सिहाल्छ। गुरुबाट सुन्छ, एकछिनमा बिर्सिन्छ, फेरि गएर सोध्छ, फेरि सुन्छ, फेरि बिर्सिन्छ। त्यो ज्ञान स्थिर भएर रहँदैन। किन भन्दा त्यो योग्य छैन, त्यसका हृदयमा श्रद्धा छैन र इन्द्रियमा संयमता छैन, प्रमाद छ। जीवनमा प्रमाद छ भने जति गुरुको सेवा गरे पनि, जति प्रश्न गरे पनि, जति नै प्रणाम गरे पनि त्यो ज्ञान रहँदैन, त्यसको हित हुँदैन होइन। त्यसलाई जो ज्ञान लिन खोजेको उसलाई त्यो ज्ञानको बोध हुँदैन। यदुवंशीहरूले के गरे भन्दा हृदयमा श्रद्धा छैन, बाहिरी देखाउँदै गएर साष्टाङ्ग गरे, प्रणाम गरे अनि सोध्न लागे, ल हजुरहरू त धेरै ज्ञानी हुनुहुन्छ, यी हाम्री यी भाउजू हुनुहुन्छ, यी पत्नी हुन्, त यी गर्भवती छिन्, पुत्रको इच्छा छ, यिनको मनमा पुत्र प्राप्तिको कामना छ, यिनको गर्भमा पुत्र छ कि पुत्री छिन् त्यो हजुरहरूले बताउनुहोस्, किनभने हजुरहरू अमोघदर्शी हुनुहुन्छ। तर यिनलाई लज्जा छ, प्रष्टुम विलज जति साक्षात यहाँले आफैले सोध्न सक्नुभएको छैन, हजुरहरूलाई लाजवश हामीहरूले सोध्दैछौँ, हजुरले यहाँ बताइदिनुहोस् यिनको गर्भमा के छ, छोरा छन् कि छोरी छन् भनेर। यी यदु कुमारहरूले भगवान श्रीकृष्णका यी सन्ततिहरूले ऋषिहरूसँग गएर सोधे। त त्यो सुन्ने बित्तिकै ऋषिहरूलाई एक्कासी यस्तो क्रोध आयो, उहाँहरूले आफूले आफूलाई रोक्न सक्नु भएन। त जसका हृदयमा भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवानको चिन्तन भइरहेको छ, भगवानका सन्ततिहरू हुन् यी यदुनन्दन, र जो नित्य निरन्तर परब्रह्मको चिन्तन, कृष्णको चिन्तन गरेर बसेका यी ऋषिहरू, त यिनीहरूको मनमा एक्कासी परीक्षा लिने भाव, हामी अन्धविश्वासी हामी होइनौँ, यिनीहरू साँच्चै जानेका छन् कि यत्तिकै यहाँ आएर हामीहरूले सेवा गर्नु परेको हो भन्ने त्यो कुतर्क, अविश्वास ऋषिहरूमा, ज्ञानीहरूमा कसरी आयो? जसको नित्य पूजा भगवानले गर्नुहुन्थ्यो, सबै ऋषिको नित्य आराधना गर्नुहुन्थ्यो, षोडशोपचारले सेवा गर्नुहुन्थ्यो, त एक्कासी भगवानका सन्ततिमा यिनीहरूको परीक्षा लिने भाव कसरी आयो? हामी अन्धविश्वासी होइनौँ, हामी परीक्षा गरेर अहिलेको समाज छन्, अन्धविश्वास ठिक होइन भनेर भन्छन्, तर विश्वास त अन्धो नै हुन्छ हमेसा। विश्वास भनेको नदेखेको, नजानेको, नबुझेको कुरामा विश्वास गर्ने हो। जो बताउनुहुन्छ, शास्त्रले जो बताइएको छ, जो गुरुहरूले बताउनुहुन्छ। अब आफूले जानेको विषयमा त आफै प्रत्यक्ष प्रमाण भइहाल्छन्, उसका शब्द, स्पर्श, रूप र सगन्ध यी पाँच ज्ञानेन्द्रिय नै प्रमाण हुन्छन्। त विश्वास गर्ने भनेको जो अन्देखा छ, जो टाढा छ, जो अनुभवमा आइसकेको छैन, त्यसैमाथि नै विश्वास गरिने हो। त विश्वास हमेसा अन्धो हुन्छ, विश्वासका आँखा नै हुँदैन।
त जो हामी व्यवहारमा प्रयोग गर्छौँ अन्धविश्वासी हुनु हुँदैन भनेर अहिले पढे लेखेका व्यक्ति म त अन्धविश्वासी होइन, म त परीक्षा गरेर हेर्छु भनेर भन्छन् भने उनीहरूको जीवनमा कहिले पनि शान्ति हुँदैन। उनीहरूले अन्धविश्वास र विश्वासको परिभाषा जानेकै छैन। अविश्वास, विश्वास छैन भन्दा यो बरु अविश्वास शब्द प्रयोग गर्न राम्रो हुन्छ व्यवहारमा। मलाई विश्वास छैन त अन्धविश्वास भन्ने जो शब्द हो, यो विश्वास भनेको अन्धो नै हुन्छ, विश्वासका आँखा हुँदैनन्। कसैका कुरामा, कसैका वाणीमा त विश्वास गर्नुपर्छ। जो नजानेको विषय छ भने हो यही रहेछ भनेर विश्वास नगरी जीवन चल्दैन पनि। त यी परीक्षा लिने भाव पनि भगवत सङ्कल्पले, र यहाँ ऋषिहरू यसरी झट्ट रिसाएर यो श्राप दिइहाल्नु पनि भगवत इच्छाले भयो। एवं प्रलब्ध मुनयस्तानुचो कुपिता नृपः जनिष्यति वो मन्दा मुसलम कुलनाशनम भनेर ऋषिहरूले एकदम क्रोधित भएर श्राप दिनुभयो, मूर्ख हो, यता हो, यो स्त्रीले न छोरालाई जन्म दिन्छे न छोरीलाई जन्म दिन्छे, यसले यो तिमीहरूको वंशलाई नाश गर्ने मुसललाई जन्म दिन्छे भनेर श्राप दिनुभयो ऋषिहरूले। तत्श्रुत्वा त्यसै सन्त्रस्ता विमुच्य सहसोदरं साम्बस्य ददृशुस्तस्मिन् मुसलम खल्वयस्मयम्। त ऋषिहरूको यो श्राप सुनेर सबै डराए र दौडेर भागे, त्यहाँबाट भाग्दै भाग्दै आए र साम्बलाई जो श्रृङ्गार गरेका थिए स्त्रीको वेशमा, अब त्यो स्त्रीको वेशको कपडाहरू हटाए। कपडा हटाउँदाखेरि त्यो कपडाको बिचबाट एउटा मुसल अयस्मय फलामको एउटा मुसल झरो। मुसल झरेपछि सबै डराउँदछन्, सबै त्रसित हुन्छन् र आफूले आफूलाई गाली गर्न लाग्दछन्। किम कृतं मन्दभाग्यैर्न किम वदिष्यन्ति नो जनाः इति विह्वलिता गेहान्नादाय मुसलम ययु आदाय मुसलम ययु। र त्यो मुसल हातमा लिएर किम कृतं मन्दभाग्यैर्न, हामी बुद्धि बिनाकाले यो के गर्यौँ, हामीले यो कति ठुलो पाप गर्यौँ भनेर सबै डराए, त्रसित भए र त्यो मुसल हातमा लिएर यी दौडे, त्यहाँबाट भागे। जहाँ सभा थियो, जहाँ उग्रसेन आदि रहनुभएको थियो, भाग्दै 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 जान्छन्, घरमा लिएर जान्छन् त्यो मुसललाई। यो यहाँ जो मुसल शब्द छ, यो मुसल शब्द संस्कृत भाषाको हो। यो मुसल शब्द अरबी फारसीको शब्द होइन। जो अरबी फारसीमा, अरबीमा जो मुसलमान भनेर आउँछ, मुसलमान शब्द अरबीमा आउँछ, यसमा यो मुसल शब्द जो छ, मुसलमानमा जो मुसल शब्द छ यो संस्कृतको होइन, तर यो मुसल जो अलग छ यो चाहिँ हाम्रो संस्कृतको हो। तर मुसलमानको यो मुसलमान शब्द मुसलमबाट बनेको हो। मुसलम र इमानी, इमानबाट बनेको हो। मुसलम इमानम मुसलमान भनेर उनीहरूले यसरी अर्थ गर्दछन्। यो उर्दू भाषामा आउँदछ। त इमान भनेको इमान्दार भन्ने अर्थ हुन्छ। यो मुसल शब्द आएको हुनाले हजुरहरूले अन्यथा नलिनु होला। जो इमानम भनेको इमान शब्द इमान्दार अर्थमा, एकदम जो वफादार छ, जो इमान्दार छ, त्यसलाई भनिन्छ इमान। अनि मुसलम भनेको जो सम्पूर्ण भन्ने अर्थ हुन्छ उर्दूमा, जो पूर्ण रूपले, जो सम्पूर्ण रूपले इमान्दार छ, पूर्णतया बेइमानी छैन, त्यो व्यक्तिलाई मुसलमान भन्छन् भनेर उनीहरूले यो उर्दूमा मुसलमान शब्दको अर्थ यसरी गर्दछन्। तर त्यो मुसलमान होइन जो पूर्ण रूपले इमान्दार छ भन्ने अर्थमा उर्दूमा मुसलमान भनेर सम्बोधन गर्छन्। तर यहाँ जो मुसल शब्द छ, यो मुसल शब्द चाहिँ हाम्रो संस्कृतकै हो। त त्यो मुसल हातमा लिएर यी दौडेर गए। तच्चोपनीय सदसि परिम्लान मुखश्रियः राज्ञा आवेदयन् चक्रो सर्वयादव सन्निधौ। र जहाँ यादव वंशहरू थिए, सबै यदुवंशीहरू बसेको सभामा यी दौडेर गए। हेर्नु, भगवान श्री कृष्ण भए ठाउँमा गएन। भगवान कृष्णलाई गएर भन्दा त हुन्थ्यो नि, यस्तो पिताजी हामीबाट गल्ती भयो भनेर। त यी कृष्ण भए ठाउँमा गएनन्। यही नै हो अनिष्टको सूचक। यिनीहरूको मनमा जाउँ उहाँनिर, उहाँलाई गएर सुनाउँ भन्ने भावै आएन, कृष्णतिरै फर्केनन्। यही हो अनिष्टकारक, यही हो अनिष्ट सूचक। त्यहाँ जो ठुला ठुला बुढा बुढा राजाहरू थिए त्यही सभामा लिएर गए। अब त्यो बुढाबुढीको त अब प्रेम हुन्छ नाति नातिना पनातिमा होइन। अब भगवान कृष्णलाई गएर भनेका भए मृत्युदण्ड दिनुहुन्थ्यो, त त्यो दण्डबाट डराए। अनि होइन, जस्तो बच्चाले गल्ती गरे भने, केटाकेटीले गल्ती गरे भने अब पिताजी नेरी जाँदा डर हुन्छ, गाली गर्नुहुन्छ भनेर, अनि हजुरबा हुनुहुन्छ भने हजुरबा नेरी जान्छ होइन, हजुरबालाई अलिक माया लाग्छ त्यो बच्चाको। त्यही भएर हेर्नु कृष्ण नेरी गयो, कृष्ण बलरामलाई भनेन, यो दौडेर गए बुढा जो उग्रसेन आदि थिए यदुवंशीहरू, उहाँ गएर भने हामीबाट यस्तो गल्ती भयो, यस्तो यस्तो हामीहरूले गऱ्यौँ, यसो यसो गर्दा यस्तो श्राप मिलो, नभन्दै यो खोलेर हेर्दा यो यस्तो मुसल हामीहरूले प्राप्त गऱ्यौँ भनेर त्यो सबै गएर निवेदन गर्ने जो घटना घटित भएको। श्रुत्वा मोघम विप्रशापम दृष्ट्वा च मुसलम नृपः विस्मिता भय सन्त्रस्ताः बबो द्वारकौकसः। जब यो घटना सुन्नुभयो, यी बच्चाहरूले बताएको, यी केटाकेटी त के यी बुढै हुन्, तर हजुरबा बुढा हजुरबाका अगाडि त बच्चा नै भई, ती साना पनि थिएनन्, त त्यो देखेर सबै विस्मित भए, ओहो यो के हो। र त्यो अमोघ श्राप सुने ब्राह्मणले यसो भने भन्ने त्यो अमोघ श्राप सुनेर सबै भयले थर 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 काँप्न लागे। जो ब्राह्मणका मुखबाट जो निस्किन्छ त्यो अमोघ हुन्छ। सबै भए सन्त्रस्ता भए, भयभीत भए। अब यहाँ जहाँ जुन द्वारिका नगरीमा साक्षात भगवानको सन्निधान छ त्यहाँ पनि भय हुन्छ भन्दा भय त्यतिखेर हुन्छ जब केही लुकाइन्छ। भगवानलाई हेर्नु यो कुरा भनेनन्, लुकाएको हुनाले यिनीहरूको हृदयमा डर भयो। तै त्यहाँका बुढापाकाले जे हुनु भइहाल्यो, अब यसलाई चूर्ण बनाएर बगाइदेऊ भनेर भने। तच्चर्णयित्वा मुसलम यदुराज साहुका समुद्रशल्ये प्रास्य लोहम चास्यवशेषितम। त यो लोहलाई चूर्ण धुलो पिठो बनाएर बगाइदिए, घोटेर बगाइदिए, चूर्ण बनाएर र अलिकति जो बचेको थियो त्यसलाई त्यत्तिकै फ्याँके। त्यो फलामको बचेको अलिकति सानो टुक्रा त्यही नदीमा समुद्रमा फ्याँकेका थिए। त्यो समुद्रमा पनि त्यो तरल तेल जस्तै माथिबाट त्यो जमेर गए, एकातिर साइड लाग्छ। त्यो चूर्ण भएको हुनाले त्यसको सम्बन्ध घाँससम्म हुन्छ र त्यो दोष ब्राह्मणको श्राप यी सबै घाँसमा गएर टाँसिन्छन् र त्यो बचेको जो एउटा फलामको टुक्रा थियो त्यसलाई एउटा माछाले निल्दछ। कस्मिन कश्चित मत्स्यो ग्रसिलोहं चूर्णानि तरलैस्ततः उह्यमानानि वेलायां लग्न्यसं किलैरकाः मत्स्यो गृहीतो मत्स्यग्नैः जालेनान्यैः सहार्णवैः तस्योदरगतं लोहं सशल्य लुब्धको करोतः। त एउटा माछा मार्नेले त्यो माछा पक्र्यो, त्यो माछाको पेटबाट त्यो फलाम निक्लियो। त्यो यति लोभी थियो त्यो फ्याँक्दा पनि हुन्थ्यो, तर त्यसले लोभवश त्यसको मनमा त्यो लोभ आयो, त्यो फ्याँकिदिएको भए त हुन्थ्यो, त्यसले त्यो राम्रो फलाम रहेछ भनेर लगेर एउटा बाणको अग्रभाग बनाउँदछ। त्यो बनाउने ठाउँमा बाणको अग्रभाग निर्माण गर्दछ भनेर यो कथा बताउँदै हुनुहुन्छ। र भगवान श्रीकृष्णले यो श्रापलाई कसरी अनुमोदन गर्नुभयो भनेर यहाँ भगवान श्रीकृष्णद्वारा श्रापलाई अनुमोदन गरेको भन्नुहुन्छ। भगवान ज्ञात सर्वार्थ ईश्वरोपि तदन्यथा कर्तुम नैच्छत् विप्रशापम कालरूप्यान्वमोदतः। जो कालरूपी भगवान हुनुहुन्छ यद्यपि यो श्रापलाई उहाँले नष्ट गर्न सक्नुहुन्छ, किन भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ। यहाँ राजा परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, तिमी यो नसोच कि भगवान कृष्णले यो श्रापलाई हटाउन सक्नुहुन्न थियो, हटाउनुहुन्थ्यो। तिमी त साक्षी छौ, तिम्रो गर्भैमा गएर भगवानले त्यो ब्रह्मास्त्रबाट, त्यो अमोघ अस्त्र ब्रह्मास्त्र जो अश्वत्थामाले प्रयोग गरेको ब्रह्मास्त्रबाट तिमीलाई रक्षा गर्नुभएको त्यो तिमीले पनि अनुभव गरेका छौ। त भगवानले यो श्रापलाई हटाउन सक्नुहुन्थ्यो, तर हटाउनु भएन, यो भगवत इच्छा हो। भगवान ज्ञात सर्वार्थ, भगवानलाई सबै थाहा थियो, भगवानलाई लुकाएर के भएर यस्मिन् विज्ञाते सर्वं विज्ञातुं भवति। जुन भगवानलाई जान्नाले उसले अब जान्न केही बाँकी रहँदैन त्यो भक्तले भने, भगवानलाई जान्नेले सबै थोक संसारमा जान्दछ भने जो स्वयं भगवान हुनुहुन्छ, भगवानले जान्नु भएन भन्ने त होइन, उनीहरूले लुकाए पनि त्यो सबै बोध भगवानलाई थाहा थियो र त्यसलाई भगवानले क्षमता हुँदा हुँदै पनि त्यो स्वीकार्नुभयो र अनुमोदन गर्नुभयो त्यो श्रापलाई। र यदुकुल संहारको नींव यहीँनेरि बीजारोपण यसरी हुन्छ। त्यही भएर हेर्नु, प्रमाद गर्नु हुँदैन जीवनमा। हेर्नु, सानो प्रमादले ठुलो हानि पुर्याउँछ भन्ने यो कथाको आशय पनि छ। जो उच्छृङ्खल स्वभाव भएका जो साम्ब थिए, यिनी साम्बले यस्तो छुच्चो काम गरे। यद्यपि अब एक अर्थमा त यो सबै भगवानको लीला हो, यो सबै भगवत इच्छा हो भनेर हामीहरूले यो रूपमा पनि यो कथालाई अनुसन्धान गर्न सक्छौँ। तर जो भगवत चरित्र, जो यी कथा प्रसङ्गहरू छन्, यो मानवलाई शिक्षा दिनका लागि विशेष गरी त्यो भक्ति भावमा ज्ञानको पराकाष्ठामा पुगेर यो सबै भगवत लीला हो भनेर त्यसदेखि तटस्थ अलग द्रष्टा भएर बस्नु र त्यो लीलालाई अनुसन्धान गर्नु, भगवानको यो सब असत्य हो, सबै कृष्णले गरेको भनेर त्यो ज्ञानको अवस्थामा स्थिर हुनु आफ्ना ठाउँमा छ। र यो सबै भगवानले गर्नुभएको भनेर लीलामा डुब्नु पनि त्यो पनि ठिकै हो। तर एउटा सजग व्यक्तिले के गर्ने भन्दा यी सारा कथाले हामीहरूलाई शिक्षा दिन खोजेको र ती प्रत्येक चरित्रबाट के शिक्षा लिने त्यो पनि देखाउनुहुन्छ। हेर्नु, गुरुको अपचार, भागवत अपचार भनेको कति खतरनाक हो। गुरु आचार्य अपचार यो धेरै ठुलो अपचार हो। हेर्नु, भगवानलाई पनि लाग्यो आचार्य अपचार। यद्यपि भगवानले स्वीकार्नु भएर लाग्यो त आफ्ना ठाउँमा छ, तर लाग्न त लाग्यो। आचार्य अपचार गुरुहरूको जसले अपमान गर्दछ त्यसलाई कति हानि हुन्छ भनेर गुरुको महिमा, गुरुको वचन को श्रेष्ठता प्रतिपादन गर्नका लागि यो लीला गर्नुभएको भगवानले, गुरुको महत्त्व प्रकाश पार्नका लागि। हैन, गुरुको अपमान गर्नाले भगवानले पनि दुःख पाउनुभयो। भगवानको कुल, कृष्णको कुल समूल नष्ट भयो आचार्य अपचारले, गुरुको अपचारले। त्यही भएर आचार्य साक्षात भगवान नै हुनुहुन्छ, गुरु साक्षात ईश्वरकै स्वरूप हुनुहुन्छ। त्यसो हुनाले अपमान गर्नु हुँदैन। आचार्य अपचार, भगवत अपचार, भागवत अपचार, श्री अपचार, कुनै पनि प्रकारको अपचार गर्नु हुँदैन। सानो प्रमादले पनि ठुलो हानि जीवनमा आइलाग्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। कालरूपी भगवानले विप्रशापम अन्वमोदत, अन्वमोदत अनुमोदन गर्नुभयो ब्राह्मणको श्रापलाई र निमित्त बनाएर भगवान जानुहुन्छ आफ्नो धाममा। र यहाँ दोस्रो अध्यायमा यही भूमिकामा नवयोगेश्वर संवाद आउँछ, वसुदेव र नारदको संवाद पनि। यसको विशेष चर्चा हामी भोलिबाट गर्नेछौँ। र यसको भूमिकामा के आउँछ भने जो गोविन्द भुजगुप्तायम, जो भगवानका बाहुबलीबाट सुरक्षित जो द्वारिका नगरी हो, सुखदेव भन्दै हुनुहुन्छ, जो द्वारिका नगरी हो, जो भगवान को कस्ता हुनुहुन्छ भन्दा कुरुद्वह, कुरुवंशलाई धारण गर्नेवाला, संरक्षण गर्नेवाला साक्षात भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यो ब्राह्मणको श्रापबाट मुक्त पनि गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। नारद पनि, नारदलाई ब्रह्मा दक्षको श्राप छ, कहीँ पनि दुई घडीभन्दा धेरै बस्न नसक्ने, तर नारदजी द्वारिकामा नित्य रहनुहुन्छ भगवान कृष्णका साथमा। र द्वारिका नगरी भनेको श्राप मुक्त क्षेत्र, भगवानको जो सन्निधिमा छ, भगवानका साथमा छ, त्यसलाई श्राप लाग्ने त कुरै भएन। जो भगवानदेखि विमुख छ त्यसैलाई श्राप लाग्छ, त्यसकै दुर्गति हुने हो। त नारदजी नित्य भगवानका साथमा हुनाले दक्षको श्रापले छुन सकेन। त राजा परीक्षितलाई पनि भगवान कृष्णले नै ब्राह्मणको श्रापबाट, ब्रह्मदण्डबाट मुक्त गर्नुभयो। त भगवानले चाहनु भएको भए त यदुकुलको संरक्षण गर्नुहुन्थ्यो, यो श्रापबाट मुक्त गर्नुहुन्थ्यो, तर भगवानले त्यो चाहनु भएन। त्यो लीला विभूति भगवानले छोडेर जान लाग्दै हुनुहुन्थ्यो। जो अवतार काल हो त्यसलाई पूर्ण गर्नका लागि ब्राह्मणका वचनलाई साथमा लिनुभयो र जानुभयो आफ्ना धाममा। अब हजुरलाई थाहा छ, अब ब्राह्मण का वचनबाटै ईश्वर पराकट ईश्वरको आह्वान अस्ति पनि मैले भने, हिजो अस्ति पनि मैले भनेको थिएँ। हजुरहरूले कर्मकाण्डमा देख्नुभएको होला, एउटा कुशको त्यान्द्रोलाई ब्रह्मा बनाएर हेर्नु ब्राह्मणहरूले राख्नुहुन्छ, एउटा कुशमा, एउटा घडामा, एउटा कुशको त्यान्द्रोका रूपमा त्यहाँ प्रतिष्ठा गर्नुहुन्छ। ईश्वरलाई पनि त्यहीँ राखिदिनुहुन्छ, कुर्जमा बोलाउनुहुन्छ, ल आएर बस भनेर। तृणलाई ब्रह्म बनाउने होइन, ब्रह्मालाई तृण बनाउने, अनि ब्रह्मालाई ल्याएर कुशमा स्थित गर्दा त त्यान्द्रो बनायो कि बनाएन, त आह्वान गरेर बोलाउँछन् र विसर्जन गरेर गच्छ गच्छ भनेर पठाउँछन् पनि। त बोलाउने पनि ब्राह्मण हुन्, भगवानलाई यहाँ ल्याउने पनि आचार्य, पठाउने पनि आचार्य। त सारा जगत देवताको अधीनमा छ। भगवानले यो सिस्टम बनाउनु भएको छ। सारा संसार देवताको अधीनमा छ, ती देवता मन्त्रका अधीनमा छन् र त्यो मन्त्र ब्राह्मणको अधीनमा हुन्छ, गुरुको अधीनमा हुन्छ। त्यस हुनाले सर्वश्रेष्ठ को भयो भन्दा गुरु। त भगवानलाई आह्वान गर्ने र उपचार सेवा गर्ने, जे जस्तै यस्तै भयो फेरि बोलाउँदा आउनु है भनेर विसर्जन गर्ने पनि ब्राह्मणले। त ब्राह्मणमा त्यो शक्ति छ, भगवानलाई पठाउने पनि ल्याउने पनि। त भगवानलाई यहाँ विसर्जन गर्ने, भगवानको जो लीला विभूति हो, भगवानको जो कर्म थियो, जति समयका लागि आउनुभएको थियो, यो सेवा सकियो, अब गच्छ गच्छ भनेर यो ब्राह्मण वचनबाटै विसर्जन गर्नुभयो आफ्नो यज्ञलाई। भगवत यज्ञले, भगवतले जुन यज्ञ सुरु गर्नुभएको थियो, पृथ्वीको भूभार हरण गर्ने यज्ञ, त्यो यज्ञ पुरा भयो र भगवानलाई ब्राह्मणहरूले विसर्जन गर्नुभयो र ब्राह्मणकै वचनबाटै भगवान जानुहुन्छ। यही सिद्ध गर्नका लागि अरूले होइन म विसर्जन गर्छु नि त भनेर हामीहरूले जानु जानु भनेर सामान्य व्यक्तिले भनेर हुँदैन, ए ब्राह्मणले नै भन्नुपर्ने हुन्छ विसर्जन गर्दा गच्छ गच्छ सुरश्रेष्ठ भन्दै। र यही कुरा बताउनुहुन्छ। आजको यो कथा सत्रलाई हामी प्रवचन सत्रलाई यो प्रथम अध्याय हाम्रो पुरा भयो। अब यस पछाडि नवयोगेश्वर संवाद सुरु हुन्छ। अब यहाँबाट दिव्य उपदेशहरू हामीहरूले श्रवण गर्छौँ। श्रीमद् भागवतमा भगवानले जो दिनुभएको जो उपदेश हो त्यसलाई हामी अब दिनानुदिन श्रवण गर्दै जानेछौँ। आजको कथा सत्रलाई यहीँ विश्राम। र हजुरहरू जति पनि देश विदेशमा रहनुहुने भक्त भागवत हुनुहुन्छ, हजुरहरूलाई यद्यपि यो जानकारी छँदैछ, त्यही पनि दासले जानकारी दिन चाहन्छ। अब आउँदै गरेको अप्रेलमा जगद्गुरु योगीराज दुग्धहरि जो स्वामीजीको जो आश्रम हो माइधार, त्यहाँ दिव्य देशको निर्माण भइरहेको र प्राण प्रतिष्ठाको दिव्य समारोह अब आउँदै गरेको हजुरहरूलाई जानकारी छ र पुनः मैले यहाँबाट पनि गराएँ। त हजुरहरू सबैजना पाल्नुहोला यो दिव्य भव्य उत्सवमा जो वैभव, आचार्य वैभव, आफ्नो ठाउँको वैभव, आफ्नो मठको वैभव बढाउनका लागि, जो वैष्णव सम्प्रदायको वैभव बढाउनका लागि जो माइधारमा दिव्य देश निर्माण हुनु भनेको रामानुज स्वामीजीको वैभव बढ्नु हो। पूर्वाचार्यहरू गदगद हुनुभएको छ, हाम्रा पूर्वाचार्य परमाचार्य आलवारहरू पनि खुसी हुनुभएको छ। त यस्तो पावन उत्सवका बेलामा हजुरहरू कोही पनि नछुट्नुहोस् र यसमा सहभागी हुनुहोस्। र त्यहाँ आउँदाखेरि वहीँ जगद्गुरु योगीराज स्वामी महाराजका शिष्य रत्न जो हरिकृष्णाचार्य स्वामी महाराज हुनुहुन्छ, उहाँको जो सानो कुटी सुदामा कुटी, सुदामा कुटी जस्तो चतारामा भएको त्यो सानो कुटीको दर्शन गर्न, हरिकृष्ण स्वामीसँग भेटघाट गर्न, त्यो क्षेत्रको अवलोकन गर्न, त्यो वराह क्षेत्र हो, पवित्र क्षेत्र हो, पृथ्वीको आदि तीर्थ भनेर वराह क्षेत्रलाई शास्त्रमा मानेको छ, वराह पुराणमा। त पृथ्वीको उत्पत्ति, पृथ्वीलाई निकाल्दाखेरि भगवान वराह जुन ठाउँमा जमिनको भाग माथि आयो र जुन जमिनको भागमा भगवान वराहले विश्राम गर्नुभयो र त्यो क्षेत्र हो वराह क्षेत्र। र पृथ्वीमा सत्कर्महरू त्यहीँबाट सुरु भएको, मानव जातिको उत्पत्ति, यज्ञको उत्पत्ति, सत्कर्मको उत्पत्ति यही ठाउँमा भएको हो। र ऋषि मुनिहरू, विश्वामित्रको त सबैभन्दा प्रिय स्थान हो, कौशिकी नदीलाई छोडेर कहीँ पनि जानु भएन, अरू नदीका तटमा बसेको त्यस्तो चर्चै छैन। त कुनै पनि सिद्धि गर्नका लागि, तप गर्नका लागि यहीँ आउनुहुन्थ्यो। र अन्य अन्य पुराणहरू हेर्दाखेरि जति पनि ऋषि मुनिहरू, तपस्वीहरू जति पनि सिद्ध भए, यहाँसम्म कि ठुला ठुला असुरहरूले पनि तपस्या गर्दाखेरि, राक्षसहरूले पनि, दैत्यहरूले पनि तपस्या गर्दाखेरि यो नेपालकै भूभागलाई चुनेका छन्। ऋषिमुनिहरू त नित्य यहाँ रहनुहुन्थ्यो, किन भन्दा अन्तःकरणलाई पवित्र पार्ने यो भूमि, यहाँका निर्मल नदी नालाहरू छन्। त त्यो सातवटा कोशी मिलेर आएकी सप्तकौशीको तटमा रहेको हरिकृष्णाचार्य स्वामीजीको परिश्रमले सङ्कलनबाट त्यो सानो जो एउटा स्थान छ, त्यो स्थानमा हजुरहरू सबैलाई म निमन्त्रणा गर्न पनि चाहन्छु। यता आउँदा, नेपाल आउँदा घुम्दै घुम्दै वराह क्षेत्र पनि आउनुहोला। जस्तो मुक्तिनाथ भगवानको दिव्य महिमा छ, त्यस्तै वराह क्षेत्रको पनि, वराह क्षेत्र र मुक्ति क्षेत्रको विशेष महत्त्व छ भगवानका भक्तका लागि। हजुरहरू आउँदा यहाँ पनि अवश्य पाल्नुहोला। र माइधारमा हुन गइरहेको प्राण दिव्य भगवानको वैभव, यो नयाँ भवनमा दिव्य देशमा भगवानको स्थापना हैन। जसरी हामी सानो घरबाट ठुलो महलमा सर्दाखेरि जो घर पैँचो गरेर जो गर्छौँ नि, त्यो दिव्य पूजाआजा गरेर प्रवेश गर्दछौँ, हो त्यस्तै सम्झिनु। र त्यो मनमा हुने उत्साह, सारा भक्त भागवतहरूमा त्यो उमङ्ग, त्यो आनन्दलाई साटासाट गरेर बढाउनका लागि, त्यो उत्सवलाई भव्य र सभ्य बनाउनका लागि हजुरहरू सबै लाई आह्वान गर्दै, निमन्त्रणा गर्दै र साथसाथै चतरामा पनि आएर भगवानको त्यो दिव्य दर्शन गर्नुहोला र त्यो ठाउँको अवलोकन गर्नुहोला। त्यो भूमि बराह क्षेत्र हो, बराह भगवानको स्थान हो भन्ने जानकारी दिँदै आजको सत्सङ्गलाई हामी यहीँ विश्राम गरौँ। अब भोलिदेखि हाम्रो नव योगेश्वर संवाद सुरु हुन्छ। भक्तवत्सल भगवानको भाष्यकार रामानुज स्वामी महाराज।
जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।